नमस्कार। अघि आधा लाइभ गर्दा गर्दै म जानुपर्ने भयो, त्यही भएर म फेरि लाइभमा आएको छु। तपाईँहरू सबैलाई तपाईँहरू प्रश्नको कुरा सोधिदिनु होला, जो जसलाई आपत्ति छ आपत्ति पनि जनाइदिनु होला, किनभने नेपाल यस्तो देश हो जहाँ कार्यकर्ता कार्यकर्ताले भरिएको देश हो। यहाँ नेपालमा सिर्फ उत्पादन हुन्छ त कार्यकर्ता बाहेक अरू केही पनि उत्पादन हुँदैन। नेपालको उत्पादन भनेको कार्यकर्ता उत्पादन हो। फ्याक्ट्री भने कार्यकर्ता फ्याक्ट्री, त फलानु पार्टीको कार्यकर्ता, त फलानु पार्टीको कार्यकर्ता। हामी भिरकुटी कागज कारखानामा गयौँ, तपाईँले देख्नुभयो नि, त्यहाँ कति मजदुरहरूलाई तपाईँको बेरोजगार बनाइयो, जबरजस्ती बेरोजगार बनाइयो। त्यो शेखर गोल्छाको कम्पनी हो। त्यो कम्पनीबाट तपाईँको मिनिमम कमसेकम तपाईँको 15वटा कम्पनी भारतमा खडा गरेको, त्यहाँबाट पैसा कमाएर लगेर त्यो कम्पनी बन्द गरेर भारतबाट अरबौँ रुपियाँको कागज नेपाल भित्र्याउँछ अनि त्यो कागज बेच्छ। अझ हामी जिन्दाबाद र मुर्दाबाद लाउँछ। त्यस्तो देश नेपाल हो। अनि यो देशमा राम्रो काम होला, कुराकानी गर्न सकिएला भनेपछि त यहाँ गाह्रो छ। तपाईँ एउटा अलिकति केही अलिकति राम्रो काम गर्न थाल्नुहोस्, तपाईँलाई आरोप लागिहाल्छ, त हलानोवादी, त फलानोवादी, हलानोवादी सलानोवादी भन्छ। चितवनमा गइयो, चितवनमा आन्दोलन व्यापक शान्तिपूर्ण रूपमा बढ्दैछ, आज पनि हुन्छ। म आज काठमाडौँमा छु। तपाईँ धेरैलाई लाग्छ काठमाडौँ किन आयो होला ज्ञानेन्द्र भनेको। अब चितवनमा मात्र अब सीमित भएर हुँदैन यसको लागि। आज काठमाडौँमा छु, भोलि म पोखरामा हुनेछु र ठाउँ ठाउँ हामी यो कार्यक्रम अगाडि बढाउनेछौँ। अब मैले पहिले प्रश्न चिन्ह खडा के गरेको हो भने यो रविका लागि, अस्मिताका लागि, युवराज कँडेलका लागि हामी किन लडिरहेछौँ भन्ने कुरा सबभन्दा ठुलो कुरा, त्यो स्पष्ट बुझ्नुपर्छ। कुनै हामी व्यक्तिका लागि लडेको होइन। तपाईँ पहिलो कुरा स्पष्ट कहाँनिर हुनुहोस् भने हामी व्यक्तिका लागि लडेको होइन। राज्यले यति अपराध गर्यो कि कोही मान्छे बोल्नै नहुने भयो, बोल्ने बित्तिकै त्यो मान्छेलाई कानुनी कटघरामा उभ्याउने भयो, कुनै मान्छेले केही गर्नै भएन, त्यही भएर यिनीहरूले त्यस्तो अवस्थामा भए। अब धेरैले आपत्ति छ, के आपत्ति छ भने पछाडि ओ my God, Gyanendra गयो चितवनमा, ज्ञानेन्द्र गयो चितवनमा, राजनीतिक भयो चितवनमा। ए बाबु, म नेपाली काङ्ग्रेसको केन्द्रीय अध्यक्ष हो, नेवी सङ्घको, के तपाईँको आएर पर अनेरास्वविको अध्यक्ष हो? र अनेरास्ववि र नेवी सङ्घका अध्यक्षले त्यो कार्यक्रममा बोल्न पाउनु हुँदैन भन्ने त छैन नि। यदि सत्य र न्यायका लागि तिनीहरू लड्छन् भने पछाडि साथ र समर्थन दिन्छन् भने के उनीहरू आउनै नपाउने भन्ने त होइन नि। अर्को कुरा, यहाँ अर्को कुरा के छ, यहाँ बडा समस्याको कुरा छ, बडा समस्या। यो देश समस्यै समस्याले ग्रस्त भएको देश हो भन्ने कुरा चितवनको घटनाले तपाईँको पुष्टि गर्छ। ए बाबु, राजनीतिक दल भने के हो पहिला? राजनीतिक दल भने कि नेताको चम्चेर भेडेर झोले मात्रै हो, त्यहाँभन्दा अरू केही जान्दैन राजनीतिक दलले। झोले हो भनेपछि झोले हुँ भनेर लेखा राजनीतिक दलका जति पनि नेता कार्यकर्ता छौ, बुझ्नुभयो कि नै? म हलानो पार्टी, म नेकपा नभन, म केपी र प्रचण्डको झोले भन। नेकपा भन्यो भने त्यो विचार भिजन हुन्छ। काङ्ग्रेस नभन, म शेरबहादुर देउवा र रामचन्द्र पौडेलको झुन्ड भन, बुझ्नुभयो कि नै? मैले रियल्ली कुरा गरेको, किनभने यदि काङ्ग्रेस हो भनेपछि त असली काङ्ग्रेस हो, असली नेकपा हो भने पछाडि त अन्याय परेको ठाउँमा न्यायका लागि लड्नुपर्छ भनेर विधानमा लेखेको छ नि। खै त गरे तिमीहरूले? ए बाबा निर्णय गर्छ यार, बेलुकापल्टि पुरा निर्णय गर्छ, पुरै निर्णय के गर्छ भने रवि लामिछानेको कार्यक्रममा हाम्रा कोही पनि कार्यकर्ता जानु हुँदैन, रवि लामिछानेको त्यो उसमा हामी कुनै पनि जानु हुँदैन, चितवनको कमिटीको निर्णय सुनाउँछ। कति लाजो मर्नु र कति घिनलाग्दो कुरा छ होइन? किन पार्टी हो भनेर खक खक खोकेर बस्छौ क्या तिमीहरू? पार्टी होइन भन क्या, के हो भन भने झुन्ड हो भन, बुझ्नुभयो कि नै? यहाँ अधिकांशलाई टेन्सन भएको छ। जो पार्टीका एक नम्बर प्योर झोले कार्यकर्ता उनीहरूलाई टेन्सन भएर पुरा दिमाग फटफटी फुटिसक्यो, किनभने अब तिनका बाउहरू जेल जाँदैछन्, हामी छोड्नेवाला छैनौँ यिनीहरूलाई, पानी मुनि गयो भने छोड्दैनौँ, कि हामी बाँच्छौँ कि त तिनीहरू बाँच्छन्, वारपार भएरै छोडिन्छ। किनभने अरबौँ पैसा लुटेका छन् यिनीहरूले, खरबौँमा तपाईँको देशमा लुट मच्चाएका छन्। आज राज्यमा 9 खर्ब रुपियाँ पैसा यदि तिरियो भने जनताले तपाईँको 8 खर्ब रुपियाँ तपाईँको राजस्व तिर्यो भने 9 खर्ब रुपियाँभन्दा बढी यिनीहरू खर्च गरेर बस्छन्। भिरकुटी कागज कारखानाको हालत देख्नु भएको छ, विराटनगर जुट मिलको हालत देख्नु भएको छ, नेपालका 80 लाख युवाहरू विदेशमा काम गर्छन् देख्नु भएको छ। यसरी यिनीहरूले तपाईँको बरम लुट मच्चाएका छन्, लुटै लुट मच्चाएका छन्, बुझ्नुभयो कि नै? यही लुटका विरुद्धमा रवि लामिछानेले बोलिदिए बिचरा। बोलेपछि अब के गर्ने? यिनीहरूको योजना थियो, पहिल्यैदेखि योजना थियो, कसरी यसलाई यो केटालाई फसाउने भन्ने योजना थियो, अनि फसाएर छाड्नलाई यिनीहरूले गरेका छन्, तर यी सफल हुँदैनन्। तपाईँ ढुक्क हुनुहोस्। कानुनी पाटो बलियो बनाउन म काठमाडौँ आएको हो। काठमाडौँमा म आज वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने लगायतको टोलीसँग छलफल गर्नेछु।
साथसाथै अरू लयरसँग पनि छलफल गर्नेछौँ र भोलि यदि आज रवि दाईलाई छोडिदिइहाल्यो भने पछाडि धेरै उत्तम राम्रो हामी सकभर छुटाउने कोसिस गर्नेछौँ। आज छोडोस्। र आज डाक्टर सुरेन्द्र भण्डारी पनि अहिले तपाईँको यो केसमा र रवि दाईका केही लयरहरू पनि अहिले तपाईँको चितवनमा हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। अनि साथसाथै अब कानुनी बाटो पनि बलियो गर्नुपर्छ भन्ने हो। यो भनिरहँदाखेरि शालिग्राम पुडासैनीमाथि अन्याय हुन्छ भन्ने धेरै मान्छेको बुझाइ छ, यो गलत हो। शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ। यसको मतलब यो होइन कि भोलि आएर कसैले मलाई मारिदिन्छ, म गएर यसो गर्नु पर्यो, अर्को मान्छेलाई लगेर तैँले आत्महत्या गरिस् भने मैले न्याय पाउँछु अन्याय पाउँछु? मैले त अन्याय पाउँछु नि, मेरो वास्तविक तपाईँको दोषी पत्ता लाग्दैन। यहाँ यो काण्ड भइरहँदाखेरि चितवनमा आपत्ति भयो, राजनीति दलमा भुइँचालो गयो। धेरैले भने ओ my God यो मान्छे आयो, ए बा म नेपालको नागरिक होइन, म को राजावादी आयो भनेर भन्न थालेछन्। कठै तिम्रा दिमाग र बुद्धि भ्रष्ट भएकाहरू हो, बुद्धि भ्रष्टै भएका हो तिम्रो राजावादी भन्ने। राजाले बनाएको देश हो तिमीहरू, जति खोक खोक प्रचण्ड बाबाले बनाएको देश होइन यो। जति खोक खोक तिमी 10 पटक खोक, 15 पटक खोक, 18 पटक खोक, तर म राजावादी होइन। पर्मानेन्ट इन्स्टिट्युसन स्थायी संस्था भनेर राजावादी भनेर फरक छुट्याउन सक्छौ, दिमाग छ त्यो। त्यो दिमाग कहाँबाट हुन्छ बिचरा? पार्टीको झोला बोक्दै झोले बन्दै जिन्दै गएको छ, कहाँबाट हुन्छ? हामी त्यो तपाईँको कुनै एउटा पर्मानेन्ट इन्स्टिट्युसन चाहियो या यो चाहियो भनेर गएको हो। त्यहाँ मेरो भाषण सुने हो हावा तालका। रवि लामिछानेमाथि अन्याय भयो, रवि लामिछानेका लागि किन लड्ने पहिला त्यो स्पष्ट हुनुपर्छ कि पर्दैन? रवि लामिछानेमाथि पहिलो चारवटा कारणले रवि लामिछानेको सपोर्ट गर्ने अहिले। पहिलो कुरा किनभने त्यो हत्या हो कि आत्महत्या थाहा नपाउँदै रवि लामिछानेलाई जबरजस्ती तपाईँको पक्राउ गरिएको छ। रवि लामिछाने, अस्मिता कार्की र युवराज कँडेललाई भने त्यो अन्याय हो पहिला, बुझ्नुभयो कि नै? बुझ्नुभयो कि नै? दोस्रो कुरा के छ भने, दोस्रो कुरा शालिग्राम पुडासैनीको त्यो भिडियो शालिग्राम पुडासैनीले आफै खिचेको या त्यो शालिग्राम पुडासैनीले त्यो भिडियो आफै खिचेको या अरूले कसैले दबाब दिएर खिचेको भन्ने कुराको पनि पुष्टि भए नहुँदै भिडियो बजारमा छ्यापछ्यापी आएको छ। यसको अनुसन्धान नगरी नेपाल प्रहरीले भिडियो लिक गरेको छ भने पछाडि यो एउटा फसाउने चाल हो। अनि तेस्रो कुरा के छ, शालिग्राम पुडासैनीलाई त्यो अहिले जो भिडियो बजारमा आएको छ, जुन मुचुल्काको भिडियो बजारमा आएको छ, त्यहाँमा कसैले खुट्टा माचिदियो भनेका छन्। आज त चुकुल ढोकाको चुकुल सहित तपाईँको तोडिएको अवस्थामा देखिएको छ भने त्यो हत्या हो कि आत्महत्या हो? अनि चौथो कारण भनेको ल ठिक छ, भिक्टिमका आधारमा रवि लामिछानेलाई यिनीहरूले पक्राउ गरे, केही मलाई त्यो आपत्तिको विषय भएन, तर त्यो कङ्गारू होटलको मालिकलाई के पूजा राखे उसैको होटलमा बसेपछि, उसैको होटलमा मान्छे मरेपछि भनेपछि कानुनको उल्लङ्घन भयो, जबरजस्ती फसाउन खोजियो। भोलि हामी न्यायिक बाटोमा हामी अदालतका न्यायाधीश र जजमेन्ट होइनौँ, तर आधार धेरै आधारहरू छन् जुन आधारले रवि लामिछानेको एउटा आवाजलाई दबाउनलाई यिनीहरू मरिमेटेर लागेका छन्। चितवनमा आज यिनीहरूले 2 देखि 3 हजार कार्यकर्ता गाउँ गाउँबाट झारेका छन्। ए बाबा, त्यति नै डर लाग्छ भने सत्ता छोडेर जाऊ, भाग तिमीहरू चितवनबाट, केही फरक पर्दैन, चितवनका नागरिक तिमीहरूलाई छोड्नेवाला छैनन्। बुझ्नुभयो कि नै? यस्तो पारामा तपाईँको त्यहाँ काम हुँदैछ। अब यसको सपोर्ट गर्यो भने हलानो आयो, फलानो आयो। ए बाबै, यो त सबै पार्टीको तपाईँको सामाजिक मुद्दा हो। पार्टी भने के हो? पढेका छौ कहिले पार्टी भने के हो भनेर एकछिन विधान हेर गएर पल्टाउ विधान, तिमीहरूका विधानमा के छ? म त भन्छु त सिधै, नेकपाका यदि सच्चा समर्थक हुन्, यता यदि नेकपा पार्टीका साँच्चै समर्थक हुन् भने रवि लामिछानेको आन्दोलनलाई फुल सपोर्ट गर्छन्। किनभने नेकपाको कहीँ पनि विधानमा अर्थात् तपाईँको नेकपा विधानमा अन्याय परेका मान्छेलाई न्याय दिनुपर्छ, राज्यले अन्याय गर्नु हुँदैन, कसैले अन्याय गर्नु हुँदैन भनेर लेखाएको छ त्यहाँभित्र। होइन, केपी र प्रचण्डका झोले र झुन्ड हौँ भनेपछि जे गरे भयो उनीहरूको पार्टी हो, उनीहरूकै घरमा जाऊ, उनीहरूसँगै सुत। बुझ्नुभयो कि नै? बुझ्नुभयो? कहाँ निर्णय गर्छन् यार रवि लामिछानेको कार्यक्रममा ऊ एकजना मान्छे अन्यायमा परेर तपाईँको अन्यायमा परेको छ, राज्यले जबरजस्ती गरेको छ, कुनै पनि प्रक्रिया नपुर्याएर थुनिरहेछ। त्यस्तो गरेको बेला पनि यिनीहरू के गर्छन् भनेपछि यहाँ आएर मिटिङ बसालेर प्रेसर दिएर कठै बरा तिमीहरूको दिमाग देखेर यस्तो त देशमा हामी बस्छौँ अनि कहाँबाट देशको प्रगति र विकास हुन्छ? यति भेडा देशमा बस्छौँ कि हामी, यति भेडा मान्छेहरू हामी यो देशमा बस्छन् कि जो केही पनि बुझ्दैनन्, केही सत्य तथ्य बुझ्दै नबुझी बोल्छन् हावाका भरमा। बडा अचम्मको देशमा बस्छौँ हामी। रवि लामिछाने व्यक्तिको लागि होइन, रवि लामिछानेले के गरेका छैन भन्नुहोस् न एउटा कुरा, मलाई दुईवटा कुरा भन्नुहोस्। जब कतारमा कुनै पनि एकजना मान्छे तपाईँको अल्पत्र पर्छ, जब साउदीमा अल्पत्र पर्छ त के सरकार केपी शर्मा ओली गएको देखाएको छौ कहिले? रवि लामिछाने त्यहाँ पुगेको छ। अख्तियारले सानसाना घुसकाण्डहरू गर्दैन, त्यहाँ रवि लामिछाने पुगेको छ। यहाँ तपाईँको यिनीहरूलाई विदेश जाँदाखेरि तपाईँको यहाँका मेन पावर कम्पनीले अरबौँ रुपियाँ यहाँका मजदुरलाई ठगेका छन्, त्यो रवि लामिछानेले देखाएको छ भने त्यस्ता आवाजलाई दबाउनलाई 4-5 वर्ष अगाडिदेखि यिनीहरूको योजना थियो। हो, त्यो योजना असफल पार्नलाई अहिले एउटा तीरले दुईटा शिकार गरेको छ। मैले प्रष्टै भने नि, पहिला शालिग्रामको हत्या हो कि आत्महत्या पुष्टि गरेर पक्राउ गर न, हामी केही भन्दैनौँ। दोस्रो कुरा त्यो भिडियो कहाँबाट आयो त्यसको छानबिन गर न, हामी केही भन्दैनौँ। अनि तेस्रो कुरा आइसके पछाडि तपाईँको त्यो चुकुल के भएको हो, त्यहाँ त्यो मुसुल्काको भिडियो सत्य हो कि असत्य हो त्यो गर न। चौथो तपाईँको त्यो कङ्गारूको होटललाई पनि पक्राउ गरेर तपाईँको छानबिन गर न, हामी केही पनि भन्दैनौँ। यस्ता देशमा बसेर केही विकास होला? यो देशमा बसेर देश विकास नभएको हामी जस्तै भेडे नागरिकले हो। म पनि भेडे हो, भेडे नै हो। तपाईँहरू सबै, म त्यस्ता मान्छे सबै भेडे हुन्। एक हिसाबले भने दुःख मान्नुपर्ने केही कारण छैन त्यहाँ। अरे यार, सत्यको लागि पनि बोल्न नसक्ने मान्छे भनेको कस्ता मान्छे होला नि, तपाईँ आफै भन्नुहोस् न। कोही मान्छे सत्यको लागि बोल्न गएको छ भने हो हाम्रो पार्टीले गर्दैन अरे, बिचरा यति दबाब दियो। ज्ञानेन्द्र शाही कहाँ बस्छ रे? लु आऊ, ज्ञानेन्द्र शाही नेपालमा बस्छ, खोजेर पत्ता लगाऊ। घर घर गएर ज्ञानेन्द्र शाही कहाँ बस्छ, ज्ञानेन्द्र शाही कहाँ बस्छ भनेर चितवनभरि तपाईँको कार्यकर्ता खटाएको थियो। कति डर लागेको तिमीहरूलाई चितवनमा? म नारायणघाटमा बाइकमा मजाले घुमिरहेको थिएँ। केहरू तिमीहरू जस्तो जङ्गल जाने होइन म, किन अपराध गरेको छैन, अपराधी होइन म, मान्छे मारेको छैन। मान्छे मारे मान्छे मात्रै तपाईँको जङ्गलमा लुक्छन्, मान्छे मार्ने मान्छे। अर्काको चोरी गरेको छैन, तिमीहरू जस्तो भ्रष्टाचार गरेको छैन, अरबौँको लुटिया छैन, केलाई डराउनु? नारायणघाटमा मजाले चिसो खाएर पुलतिर बसिरहेको थिएँ। यस्ता मान्छेहरू यार, बाबा बाबा बा, एक अर्कासँग भएको छ, एक अर्कासँग भएको छ। होइन, न्यायको लागि आज रविलाई अन्याय परेको छ, आज बोल्नु पर्दैन नेपालका नागरिकहरू। भोलि तपाईँको आएर अर्कोलाई अन्याय पर्ला, त्यतिखेर बोल्नुपर्छ कि पर्दैन नेपालका नागरिकहरू? नागरिक एउटा सच्चा नागरिक र एउटा तपाईँको सच्चा नागरिक भनेको हामी जहिले पनि तपाईँको एउटा जिम्मेवार नागरिक भन्छौँ। जिम्मेवार नागरिक भनेको यही हो, आफ्नो कर्तव्य पनि बिर्सिदिने, जहिले पनि अधिकार मात्र माग्ने, अधिकार माग्ने, कर्तव्य बिर्सिने। चितवनमा झडप भयो भनेर मिडियामा हाल्छन्, प्रचार गर्छन्। 4जना कार्यकर्ता हुन्छन् झडप गर्न।